हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my new vlog। लु साथीभाइ, आज चाहिँ म चाहिँ नेपालमा छु हो। नेपालमा भाइको बिहामा जान आँटेको छु। केटाहरू चाहिँ यहाँनिर गेटअप भइसक्यो, सब रेडी हुँदैछ यहाँनिर, एकदम सबै ब्लेजर लगाएर जाने अरे होइन। अन्त अब आज जानुपर्ने चाहिँ जन्ती हो। यहाँनिर हाम्रो मामा चाहिँ हल्का उयो जस्तो के भन्छ, मिथुन मिथुन देखेन। यहाँ फेरि हाम्रो हिजो हल्का यसको त भनिदिनु होला। यहाँ फेरि अर्को अब डिएसपी छ त हौ अन्त लुक त अन्त आमा जन्ती अरे, छोराको जन्ती जानु आएको अरे, मेरो चाहिँ भाइको जन्ती हो। अब चाहिँ हामी चाहिँ जन्ती जानु आँटेको। आज यहाँ हाम्रो दाको घरमा बसेको थियौँ, उहाँ दाकोमा हो। हाम्रो काका है, कहाँ दाजु हो नि मेरो त, दाजु घरमा बसेको थियौँ हो। यहाँ माथि एकदम टप फ्लोरमा थियौँ। यहाँ सुरज निक्लिसक्यो, यो सनराइज चाहिँ दामी भइदिइरहेछ हो। यस्तो रहेछ यहाँबाट भ्यू चाहिँ। यहाँबाट 5 मिनटको बाटो हो डिस्टेन्स चाहिँ। बिहाको घर चाहिँ अब हामी चाहिँ बिहाको घरमा गएर देखाउने छौँ है साथीभाइ। र आज चाहिँ अब भ्लग दामी हुनेवाला छ। अब नेपालको बिहाको भ्लग है आज चाहिँ, होइन भन्दैन हल्का दिएन। ए तँ चाहिँ को हेर्न आएको अरे भन्थ्यो त हल्का।
म त खसी खाने।
ए भाइ, तेरो चाहिँ के छ हौ चालामाला भन्दैन यहाँ।
म त बुढो मान्छे हो दाहरू, अब होइन, म त केही छैन त्यसमा क्या भन्नु। अब पर्सनली भए भन्दै भ्लगमा भन्नु सक्दैन।
अर्कै छ आफ्नो आफ्नो हो केटाहरूको है। लु जाउँ है त्यसो भने, अब रेडी होइन? यो त कहाँ तँ बेहुला त तँलाई पो देख्दैछ दाजु त।
कसलाई? बेहुलाको दाजु हो नि त।
ए अँ, दाजु पो देख्दैछ साँच्ची है। अहिले हामी चाहिँ घरबाट निक्लेर पनि दाइको घर चाहिँ त्यहाँ पछाडि हो होइन। यहाँ हामी सबैजना जाँदैछौँ, यी छजना सातजनाको टिम चाहिँ अहिले हामी जाँदैछौँ होइन। यहाँ केटाहरू यता छ, यहाँ क्यामेराम्यानहरू मात्रै छ नि आज त है। हँ? ए बेहुलाको घर चाहिँ यही हो। बेहुला चाहिँ यो हो, यी रेडी पनि भएको छैन रहेछ। हामी पो बिहानै छिटो आइपुग्छौँ यहाँनिर। यी के अरे पञ्चे बाजा चाहिँ आइपुगिसक्यो, बजाउनेहरू चाहिँ आइपुगिसक्नु भयो हो। यही हो, यस्तो छ है। यो चाहिँ बाजागाजाको पूजा हुँदो रहेछ यहाँनिर, बिहान चाहिँ पूजा हुँदैछ। गरिदिइहाल्नु नि त नि त्यो पूजा। बिचरा अब बेहुला पनि त रेडी हुनु पर्यो।
अहिले हतार पर्दैन
अहिले कतिखेर जाने हो, अहिले लुगा लाएर बस्नु हुँदैन। सबै कुरा अर्थ अहिले त ठिक्क हवनमा बेला हुन आँटेपछि अब हामीहरू तपाईँहरूको चाहिँ कस्तो छ, हाम्रो चाहिँ मामाहरूले लगाइदिन्छौँ हामी चाहिँ लुगा। मामाहरूले सिँगार्ने हो, सकिन्छ भने बोकेर यहाँसम्म निकाल्ने पनि हो मामाले, होइन? पहिलेको परम्परा चाहिँ हो।
यो कलश गणेश पूजा गरेर यसो हाम्रो के के अलिकति विधि छ त्यो गरेर।
तर अहिले त
अब चाहिँ बेहुला नि निकाल्दैछ हो। बेहुलालाई चाहिँ यसरी बोकेर निकाल्नु पर्दो रहेछ नि त। यो है बेहुला, यो चाहिँ मेरो भाइ हो। गजक्कै भएर बसेछ त्यहाँ। बोक्ने चाहिँ को रहेछ हौ? ए, त्यसको मामालाई
होइन, हाम्रो बेहुला खानदान हो।
ए हो?
किनभने मलाई अघि सानो काका भन्दै थियो नि त।
चाहिँ ऊ जन्ती निक्लेको हो, जन्ती अब चाहिँ।
यो जन्ती त्यहाँ गएर सबै नाच्दै जाने चोकमा छ नि, यतापट्टि सबै मोटरसाइकल, यतापट्टि मोटरसाइकल, अनि ई रिक्सा, अनि त्यो के के ठेला सेला सबै थोक गर्दाखेरि त्यहाँ जाम हुन्छ एकचोटि।
हजुर। ए अँ। सुरु गऱ्यो अब नाच्नु फेरि हो। ए, रहेछ चाहिँ अगाडि रहेछ, गाइडमा रहेछ ऊ। अँ। ल, नेपालको बिहा चाहिँ यस्तो हुँदो रहेछ है। लु, हेरिराखौँ है सबैजनाले। यो चाहिँ आफ्नै भाइको बिहा भयो।
म र कुसुम छौँ, अरू कोही भन्नुभएको छैन। त्यो फेरि त्यहाँ कसरी लिनुपर्छ? त्यहाँ म डेपुटी मेयर साहब जान्छ।
ए बेलो, खोल्न अलिकति।
एकछिन रोक्नु त। बाजा।
कस्तो फिल भइरहेछ है तँलाई?
बाजा अगाडि।
बाजा अगाडि हिँड्यो नि त पहिला चाहिँ। र म चाहिँ यहाँनिर उयसमा छु हो, यहाँनिर चाहिँ। अरे मामा त अगाडि आइपुग्नु भएको छ। अब चाहिँ भित्र आइसकेको है, केटीको बेहुलीको जग्गामा बेहुला आइसकेको हो। बेहुलाको एन्ट्री भयो हो। हाम्रो स्न्याक्स टाइम चल्दैछ हो, पानीपुरी चाउमिनहरू रहेछ। यो हलभित्र चाहिँ प्रायः प्रायःको खानाहरू खानुहुँदैछ है सबैजनाले। र अब चाहिँ सिन्दुर हाल्ने कार्यक्रम सुरु भयो होइन। हाल्दै आइज न त्यहाँबाट, हाल्दै आइज। अब फेरि एक राउन्ड। भयो, त्यहाँ ढाक्नु पर्यो। अघि ढाक्ने दिएको थियो त।
तेरो भन्दैन। सकेको छैन हौ। फाइन तिरिस् होला नि। अब चाहिँ लास्ट अन्तिम हवन हुँदैछ। सक्यो। अब चाहिँ बिहा सकियो होइन, अब हामी चाहिँ लाग्ने हो बेहुलीलाई लिएर, बेहुला बेहुलीलाई। र यहाँ अन्तिम दहीहरू खुवाउनु हुँदैछ है, खुवाउनु हुँदै रहेछ यहाँ चाहिँ होइन। अब यो चाहिँ एकदम बिदाईको दही हो, यसरी खुवाइन्छ है। अन्तिम आइपुग्यो हाम्रो भाइको बिहे चाहिँ है। जुत्ता सालीले दिँदैछ भेनालाई है, अघि लुकाएर राखेको थियो, सालीले जुत्ता दियो है। सक्यो, अब बोक्ने कार्यक्रम पो गरौँ। ए बाजागाजा सुरु भयो बिदाईको लागि है। बेहुला बेहुलीलाई बोकेर अब चाहिँ बिदाई चाहिँ यसरी हुन्छ हाम्रो नेपाली वेडिङ चाहिँ। बेहुलीलाई त सकेनन् कि हौ। अब 2-3 दिनदेखि चाख्नु थालिहाल्छ नि। यसरी है माइतीले बोकेर यसरी अब बिदा गरेर बाहिर निकाल्दैछ बेहुलो। ए लु बेहुलो अलिक छिटो हिँड अरे सँगै। ल अब गाडीलाई पूजा गरेर चाहिँ बेहुला बेहुली हालेर लाने हो। यसरी पूजा हुन्छ, वरिपरि घुमेर पूजा गर्नुपर्छ गाडीलाई। बेहुलीले लिएर आइपुगिसके यो चाहिँ घरमा अहिले हो। अब चाहिँ छेकेको हो नि त।
ल अब हाल न।
नटेकी जाऊ, सही सही गरेर जाँदा ढोक्दै ढोक्दै जाँदा हुन्छ।
ल आइज पन पनि पछि पछि। ए तँ पनि पछि पछि आइज न।
हामीहरूको चलनमा चाहिँ छोरोले छर्दै जानु, बुहारीले उठाउँदै लानु।
त्यस्तो नगर्ने अहिले त आमा।